मधेस प्रदेश सरकारको गम्भीर बेवास्ताका कारण आम नागरिकलाई सहुलियत दरमा स्वास्थ्य परीक्षण सेवा दिँदै आएको जनस्वास्थ्य प्रयोगशाला बन्द हुने अवस्थामा पुगेको छ। स्वास्थ्यलाई प्राथमिकतामा राखेर स्थापना गरिएको यो प्रयोगशालाले सस्तो, छिटो र भरपर्दो सेवा दिँदै आए पनि आवश्यक कार्यविधि नबन्दा सेवा नै ठप्प हुने जोखिम बढेको हो। केमिकल रिएजेन्टको अभावका कारण प्रयोगशालामा महत्त्वपूर्ण स्वास्थ्य परीक्षणहरू बन्द भइसकेका छन्। कर्मचारीहरूका अनुसार हाल भइरहेका परीक्षणहरू पनि पुस महिनासम्ममा रोकिने सम्भावना छ। दैनिक 250 भन्दा बढी अशक्त, ज्येष्ठ नागरिक र दीर्घरोगी बिरामीहरू सेवा लिन आउने गरे पनि आवश्यक केमिकल उपलब्ध छैन। 250 प्रकारका परीक्षण गर्ने क्षमता रहे पनि vitamin D, vitamin B12, hormone, thyroid, lipid profile लगायत 50 भन्दा बढी महत्त्वपूर्ण परीक्षण बन्द भइसकेका छन्। प्रदेशका सबै 136 पालिकामा सञ्चालित स्वास्थ्य प्रयोगशालाहरू पनि गत वर्षदेखि नै केमिकल अभावमा बन्द रहेको बताइन्छ। कार्यनिर्देशिका नहुँदा टेन्डर प्रक्रिया रद्द भएपछि औषधि तथा केमिकल खरिद हुन सकेको छैन। प्रयोगशालाका प्रमुख मृत्युञ्जय यादवका अनुसार सार्वजनिक खरिद ऐनका कारण एउटै कम्पनी तोकेर सामान खरिद गर्न नपाइने भएकाले प्रत्येक वर्ष मन्त्रालयले कार्यनिर्देशिका जारी गर्नुपर्ने भए पनि यस वर्ष जारी नगरिँदा समस्या उत्पन्न भएको हो। गत आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयको 5 अर्ब 29 करोड बजेटमध्ये 1 अर्ब 82 करोड भन्दा बढी औषधि र केमिकल शीर्षकको बजेट खर्च हुन नसकी फ्रिज भएको थियो। यस वर्ष पनि सचिव विवाद र सरकारको अस्थिरताले समस्या झनै जटिल बनेको छ। दुईजना सचिव दाबी भइरहे पनि मन्त्रालयमा प्रभावकारी नेतृत्व नहुँदा कार्यनिर्देशिका तयार हुन सकेको छैन। यसले गर्दा जनस्वास्थ्य प्रयोगशाला मात्र होइन, हजारौं सर्वसाधारणको स्वास्थ्य सेवा नै जोखिममा परेको छ।